के छ पहिला हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 1790 परेको छ। अब यो के छ भन्दाखेरि यहाँ हेर्दै जानुहोस्,
डेरी मिल्क।
बक्समा एकदम तर प्याक गरेको छ ताकि यो नफुटोस् नच्यातियोस् भनेर, भित्र टुटफुट भएमा लाखौँ परेमा त झ्वाम हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामी यसलाई सुरक्षित ढङ्गले खोल्दैछौँ। यो मजाले मजबुतसँगले टेपले गाँसिएको छ। यसलाई खोल्न निकै गाह्रो परिरहेको छ राजशर्मालाई।
गाई मलाई।
यो चाहिँ दराजबाट मगाइएको दराज भनेको अहिले अलिबाबाको कम्पनी रहेछ। नेपालमा एकदम अहिले नोभेम्बर 11 चलिरहेछ। नोभेम्बर 11 को अफरमा मगाइएको सामान हो। यसमा के छ त भन्दाखेरि अब हेर्दै जाउँ, खोल्न गाह्रो परिरहेछ राजशर्मालाई। हेर्दै जाउँ चिज के छ भनेर हेर्दै जाउँ थाहा हुन्छ।
सामान त आएछ त।
उनीहरूले यसलाई खोल्नलाई गाह्रो परिरहेछ राजशर्मालाई।
के रेकर्डिङ गर्नु?
कैँचीले के काट्ने पिलास पार्ने।
खोलिहाल्छ।
ल राज हमालको बल अलिअलि लागेको छ अहिले चाहिँ, खुल्ला जस्तो गरेर आयो। अब फाइनल्ली खुल्नेवाला छ, एकदम सस्पेन्स जस्तो भयो। अझै दोस्रो स्टेप खोल्नै बाँकी छ, टेप त बाँकी नै छ। टेप खोल्नलाई निकै गाह्रो छ, खोल्दै जानुपर्छ। एउटा छेड्ने यन्त्र भएदेखि यो चाबीले गरी हेर्नु एकचोटि। दह्रोसँगले प्याक गरिएको छ, भित्र गतिले चिज छ जस्तो छ। एकदम सरप्राइज गिफ्ट ह्याम्पर जस्तो एकदम सरप्राइज ढङ्गले खोल्नु परिरहेको छ यहाँनिर। अब हेर्न सक्नुहुन्छ यो अझै एक स्टेप छ कार्टुन। अब यो कार्टुन हेर्न सक्नुहुन्छ, वरिपरि हेर्नुहोस् 936 लेखिएको छ। यो चाहिँ चाइनामा बनेको रहेछ। अब हेरौँ भित्र के छ, एकचोटि निकालेर।
लड्की।
ल अब हेर्न सक्नुहुन्छ सामान केही छ जतिले।
वाह।
ल सुरुमा आइरन देखा पर्यो, आइरन देखा पर्यो। अब आइरनको भित्र के छ हेरौँ, आइरन देखा पर्यो।
एक पिसको चस्मा दिनु मलाई पनि।
यो चाहिँ स्ट्यान्ड रहेको छ, आइरनको स्ट्यान्ड हो।
यहाँ छिटो हेर न।
ल फाइनल्ली अर्गन साइजको आइरन निक्लेको छ। यसलाई प्लास्टिकबाट निकालेर हेरौँ।
ह्याकर्सको आइरन हो र यो?
ल हेरौँ, यो चाहिँ सोल्डरिङ आइरन हो, उच्च क्वालिटीको। तपाईँहरू बजारमा 100देखि लिएर 200, 300, 400, 500 गर्दै हेर्न सक्नुहुन्छ।
के कपडामा लाउने आइरन हो?
यो कपडामा लाउने आइरन होइन, यो चाहिँ
होइन, केमा लाउने आइरन हो र?
यस्तो आइरन छ। यसको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसको स्टेप स्टेप बढाउन सकिन्छ। यहाँनिर बकु 936 रहेको छ यसको मोडल नम्बर। यसमा चाहिँ यहाँ पावर इन गर्ने हो। यहाँबाट चाहिँ हामीले यो आइरनलाई पावर दिनु पर्दाखेरि हामीले यो ज्याक यहाँ युज गर्न सकिन्छ। हामीले यहाँ युज गरेपछि अब हामीले फाइनल्ली यसको पोर्ट मिलाउनु पर्ने हुन्छ। यसमा यो जोड्नको लागि चाहिँ यसको यहाँ हेर्नुपर्ने हुन्छ। यसको यसरी चाहिँ रहेको छ। यसरी लगाइसकेपछि हामीले यसलाई घुमाएर टाइट गर्न सकिन्छ।
टाइट गरेपछि हैन, अनि यसरी टाइट हुन्छ। यसरी टाइट भएपछि हामीले यसलाई चाहिँ यो कभर हो। अब हामीले यसरी राख्ने आइरनलाई हामीले यसलाई पावर दिएर पनि हेर्न सक्छौँ एकचोटि। यसलाई पावर दिएर हेरौँ। हामीले फाइनल्ली यसलाई पावर दियौँ। यसको स्विच अन गरौँ। स्विच अन गरेका छौँ हामीले। अब यो एकदम छिटो तात्ने तपाईँको एउटा सोल्डरिङ आइरन। अब हामीले कति टेम्परेचरमा राखेका छौँ भन्दाखेरि हामीले 250 देखि लिएर छ, कति चाहियो हामीलाई जति पनि घटाउनु बढाउन सकिन्छ यसमा। अब हामीले चाहिएको तापक्रम बढाउनु पर्यो। 300 डिग्री चाहियो भनेदेखि हामीले, अथवा 200 डिग्री चाहियो भने हामी 200 डिग्री यहाँनिर हेर्न सक्छौँ। 200 डिग्रीमा हामीलाई तातो चाहियो भने यो अलरेडी तातिसकेको छ। अब ब्लिङ्किङ गर्न थाल्नु भनेको यसको फुल तापक्रम भइसकेको अर्थ हो। यो अहिले तातिसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अलरेडी तातिसकेको छ।
थाहा छैन तपाईँको नाम बनाएको।
200 डिग्री पुग्नलाई 4-5 सेकेन्डमा काम भइहाल्छ। हामी साधारणतया त सस्तोमा किन्ने आइरन चाहिँ त्यसको तापक्रम पुरै पुग्न, भोल्टेज नपुगेर हरेक समस्या हुन्छ।
छैन हौ बनाएको।
हामीलाई यो सोल्डरिङ आइरन तथा पेस्ट राख्नको लागि बनाइएको हो। यसमा पेस्ट राख्यो भने सजिलो हुन्छ हामीलाई काम गर्नलाई, छिटो पनि हुने र हाम्रो बिजुलीको बचत पनि हुन्छ। किनकि हामीलाई चाहिएको काम सकेपछि यसलाई तुरुन्त बन्द गर्दा पनि भयो र तुरुन्त स्टार्ट गर्न पनि सकिन्छ। तुरुन्त चाहिएको खण्डमा अन गर्ने र यसलाई सोल्डरिङ गरेर तुरुन्त बन्द गरे पनि पावर बच्यो। अरू सामान्यतया आइरनहरू सस्तोमा पाउने आइरनहरू चाहिँ त्यसको तापक्रम पुगुन्जेलसम्म 200 डिग्री पुगुन्जेलसम्म तताइराख्नुपर्ने, 5-10 मिनटसम्म तताउनु पर्ने र फेरि बन्द गर्यो एकछिनमा अन गर्दाखेरि फेरि तताउनु पर्ने हुनाले टाइम धेरै लाग्ने, हामीलाई पावरको पनि धेरै खर्च हुने हुनाले यो चाहिँ एकदम किफायती छ। यसमा चाहिँ दह्रो खालको भित्र हिटिङ सिस्टम रहेको हुनाले यो चाहिँ एकदम हुन्छ।
दिनु न।
अब यसमा तपाईँले यो फेरेर यो निप्पल पनि फेर्न सक्नुहुन्छ।
जसले भए पनि किन चाहियो?
यसको टिप चाहिँ फेरेर आफूलाई चाहेअनुसार यो एक खाले छ।
के हावा
अब तपाईँलाई चाहेको बजारमा मार्केटमा जति पनि पाउँछ र आफूलाई चाहिएको अनुसार यो टिप फेर्न सक्नुहुन्छ।
के हावा? तपाईँ 8 बजी घर पुग्नु भएको थियो, फेरि कसम भन्नुहोस् खाएर भन्नु यहाँनिर। सबै मलाई कति, तपाईँ कति बजी घर पुग्नुभयो, कसो भएर पुग्नुभयो, मलाई सबै अघि बिहानै मलाई आइसक्यो जानकारी।
यसरी टिप फेर्यो भने तपाईँलाई चाहेको सानो ठुलो चेप्टो जस्तो हुन्छ त्यो गर्न सक्नुहुन्छ। र यो स्ट्यान्ड चाहिँ कसै अब तपाईँलाई नपोलोस्, केही नहोस्, कसैलाई असर नहोस्, केही नजलोस् भन्नको लागि यहाँ राख्न सकियो।
8 बजी घर पुग्ने अरे, लाज हुँदैन बोल्न तपाईँलाई?
यसले कसैलाई पनि असर गरेन।
मलाई थाहा छ, यति रौदी तपाईँले मलाई भन्नु पर्दैन, सिकाउनु।
ल आजलाई यति नै।